घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
तीनपाने रक्सीलाई ब्रान्डिङ गरेर विश्वभर फैलाउने निर्णय। पछिल्लो समय घरेलु मदिरालाई ब्यान होइन ब्रान्ड बनाउनुपर्छ भन्ने चर्चा निकै चल्यो। यस विषयमा सडकदेखि सदनसम्म बहस भयो। विदेशी मदिरालाई कानुनी मान्यता दिने तर स्थानीय रूपमा उत्पादित नेपाली तीनपानेलाई किन मान्यता नदिने भन्ने प्रश्न उठिरहेको बेला सरकारले घरेलु मदिरा ब्रान्डिङ गरी विश्व बजारमा निर्यात गर्ने नीति लिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। सरकारले ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिने नीति लिएको पनि उहाँले बताउनुभयो। हाल सरकारले घरेलु मदिरालाई वैधानिकता दिएको छैन। वैधानिकता नपाएकै कारण हप्तौं महिनौं मेहनत गरेर बनाएको लोकल रक्सी प्रहरीले नष्ट गरिदिन्छ। आम मानिसको हप्तौं मेहनत र श्रममा पनि लात हानिन्छ। एक छाक खानको लागि जोहो गर्न बनाइएको तीन पानेलाई नष्ट गरेर वर्षेनी अर्बौंको रक्सी आयात गरिन्छ। यो विडम्बना अब हट्ने देखिएको छ। मंगलबार जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले झन्डै 2 घण्टा लगाएर प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रममा अर्को विषयले पनि संसदमा हाँसोको फोहरा नै छुट्यो। प्रधानमन्त्री छोरी आत्मनिर्भरता कार्यक्रम।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न।
यो विषय झट्ट सुन्दा प्रधानमन्त्री प्रचण्डका छोरी रेणु दाहाल र गङ्गा दाहालको झल्को पनि नआउने होइन। उक्त विषयले दोहोरो अर्थ लगाए पनि उक्त कार्यक्रमले महिलालाई आर्थिक रूपमा सक्षम र सबल बनाउन उक्त कार्यक्रम सञ्चालन गर्न लागि राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ।